केही समय अगाडि मुर्गा पर्साइ आन्दोलनमा पनि हजुर मोटर जाँदो रहेछ। मुर्गा दाइलाई छ सलाम माया सारा र जाउँ हिँड रेलैमा। मुर्गा दाइलाई छ सलाम माया सारा र जाउँ हिँड जेलैमा।
आओ आओ आओ, स्वयम्भू बालाजु बस पार्क चक्रपथ चाबे गौशाला एयरपोर्ट कोटेश्वर पानी ट्याङ्की आसामै आसन भाग है। आओ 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 आओ।
ए मुर्गा दाइ,
के भयो?
अनि तपाईँ त भाग्दिनँ भन्नुहुन्थ्यो त नि।
ए तेरि तिमीहरू पनि खेदाउँदिन भन्थ्यौ त अनि।
अनि त खेदाउँदिनँ भन्ने कहाँ म हो त, त्यो त सरकार हो नि हो। अनि
ए तेरि सरकार र तिमी उस्तै उस्तै त छौ नि हौ, मान्छे भेला पार्ने अरूलाई पेल्ने हँ कि के हो दिपा? हँ?
अनि कहाँ गाडी त्यसरी कुदाउने हो त होइन बुढा?
ए तेरि गाडी चलाउन क्या भण्डारीले सिकाउँदैछौ हामीलाई। त्यस्तो भिडभाडमा पनि कसरी बचाएर भन्ने मसँग सिक्यो क्या भाइ। तिमी त नि खाली रोडमा पनि भित्तो हान्दो रहेछौ क्या। भाइहरू तिमीहरू गाडी राखेर जाऊ, म त कि फेरि नि गाडी फेरि यस्तो छ क्या प्रोडक्सनको नि, यो भण्डारी झल्लु छ क्या हँ कि के हो यो नि भण्डारी। म माथि के अन्याय भयो?
के अन्याय भयो दाजु?
राजावादी त नि दिपा पनि हुन् कि, तर मलाई मात्रै थुर्ने क्या। यी राजावादी दिपा र नि अरू राजावादी बिच फरक छ हौ। अरूले कि राजा आऊ देश बचाउ भन्छन् कि, यी त के भन्छन् थाहा छ?
के?
राजा आऊ आज घरमा कोही छैन भन्छन् हौ।
मारु
के के हो दिपा? हँ कसरी थाहा पा भन्नु लाग्यो होला होइन?
कसरी थाहा पायो?
भित्र पनि टिभी छ हौ हाम्रो। अहिले क्या म भित्र बसेर टिभी हेर्छु कि के साह्रो मान्छे के साह्रो बिग्रेको। ताप्लेजुङका मान्छे त नि अलि राम्रो बौद्धिक होला नि जस्तो लागेको थियो कि योगेश भट्टराईलाई क्या टोइलेटमा लगेर थुनेछन् हौ। के गरेको अलिकति दिमाग छैन, त्यसरी नेतालाई लगेर टोइलेटमा थुन्ने हो, टोइलेट फोहोर भएन कि के हो? हँ हाम्रो हजुरबाबुले क्या भण्डारी बामाले पार्टी छैन, शक्ति देखाउन कि 1 लाख मान्छे भेला पारे अरे क्या, यति यति हौ।
बामाले।
क्या के गरे हौ त्यस्तो? चाहिँ झल्लु काम गर्ने क्या हाम्रो हजुरबाबुले नि। सरकारमा बसेर क्या हाम्रो हजुरबाबु नि शक्ति देखाउँछन् क्या सडकमा। सरकारमा बसेपछि त नि सीमामा शक्ति देखाउने नि हौ, सीमा मिच्नेलाई पेल्नु नि हौ। ए भण्डारी के हौ गेस्ट त राम्रो राम्रो बोलाएछौ त हँ?
हजुर, अनि त बोलाएको छु त मैले। अनि
ओहो सुजनजी होइन चापा?
हो त।
ए तेरि म सुन्छु नि हौ, फुलथुङ्गे रानी राजावादी हौ। त्यही रानीलाई मिलाउनको लागि म राजा ल्याउँदैछु हौ। सुजनजीलाई क्या सबैले मन परायो कि उहाँलाई मन नपराउनु भनेको नि जम्मा नि दुई ठाउँ छ हौ, एउटा नेपाल आइडल अर्को एम्बेसी।
कहाँ कहाँ हौ?
सुजनजी तपाईँले त यस्तोमा ट्याटु हानेर छ त के को हौ?
यो यतापट्टि नोटेसनको, यो मेरो म्युजिक नोटेसन।
नोटेसन
यसो गर्नु हौ तपाईँलाई नि राजा हौ देश बचाउ हान्नु कि 1 लाख दिन्छु हौ म। तपाईँले त नाक पनि छेड्नु भएको छैन, ठिक गर्नुभयो ठिक गर्नु।
हजुर।
बाहुनहरूले छेर्ने नै नाक हो, नाइटो छेर्यो भने त रौँले देखिँदैन। उहाँ भाइ त एलेक्स होइन?
हो त।
ए त राजावादी हौ।
कसरी हौ राजावादी चाहिँ?
ए त बादशाहसँग नाचे होइन उसले, पारस होइन नम सियो र राजावादी भने अर्कोचोटि आन्दोलनमा आउनु है।
हो
यो नानी त ऊ होइन परीक्षा, ए त्यो राजसँग त्यो छक्का पन्जामा होइन, बच्चा कत्रो भयो।
परीक्षा परीक्षा
झुमाजीको त म फ्यान हो है, कस्तो राम्रो गीत गाउनुभएको।
हो र?
हो नि।
फकाउँछ काफले होइन कि अब ऊ बनाउनु क्या, राजा आऊ भन्छ फकाउँछ प्रसाई जानु कि नजानु, यस्तो नि बनाउनु पर्यो कि। अहिले क्या म नि भित्र छु क्या, अलिअलि पावर लाएर यसो हावा खान निस्केको कि एकछिन जान्छु ल, एकछिन छिर्नु पर्यो।
ल जान्न त जानु।
एकछिनमा फेरि कि इन्टरनेसनल राइटर आउँदैछ हौ मलाई भेट्नलाई।
को हौ?
ए त्यो को हेर न, कोरियन आउँदैछ हेर न अब यहाँ।
कोरियन?
नमस्कार नमस्कार नमस्कार।
नमस्कार है नमस्कार। ए भोगटे भण्डारी हाम्रो हजुरबाबुलाई भन्दै है मेरो क्रेज घटेको छैन भनेर, के हो?
म चाहिँ एउटा सानो लेखक,
देखिसक्यो ज्यानले भनिहाल्छ नि सानो कि ठुलो त।
तपाईँको बारेमा म केही लेख्छु, तपाईँले केही क्वेसन सोध्छु, ट्याक ट्याक भन्नु है त।
सोधै भाइ सोध्ला।
तपाईँ आसाम चाहिँ किन भागेर जानुभएको भन्नु त?
ए तेरि कस्तो कुरा गर्छौ, मेरो छेउ कानैबाट गोली गएको के अनि म भागेको त गोली खोज्दै गएको कि आसाम पुग्यो।
हो। अनि राजा ल्याउने मान्छे भारत जानुहुन्छ त त्यसरी?
ए तेरिको ए मोटो बुद्धि, नारायणहिटी आउने बाटो कि दिल्ली हुँदै घुमेर आउँछ क्या? गणतन्त्र ल्याउँदाखेरि उतैबाट घुमाएर ल्याएको थिएँ कि म बुझ्न गएको क्या कसरी ल्याउने भनेर। कि के हो
अनि तपाईँको त यो मोदीसँग, ट्रम्पसँग, सी जिनपिङसँग राम्रो सम्बन्ध छ भन्नुहुन्छ, अनि उहाँहरूले केही भन्नु भएन?
छ त नि भने चिन्दिनँ भने।
के भने? अनि तपाईँको त्यो ज्योतिष गुरु कहाँ छन्?
ज्योतिष गुरु त नि अहिले हात हेर्दैछन् हौ भित्रपट्टि, अर्को रुममा छन् क्या।
ए भनेपछि उहाँले आफ्नो काम जेलमा पनि गर्दै हुनुहुन्छ।
के को आफ्नो काम गर्छन् हौ, पुलिसले हान्ने हातै होइन भनेर पुलिसले हातमा हानेछ कि भाँचेको हात हेर्दैछन्। ती गुरु क्या? भण्डारी, ए भोगटे भण्डारी यहाँ सुन न, ती गुरु छन् नि ती क्या मेरो सङ्गत लागेर बिग्रे कि पारस खड्काको सङ्गत भएको भए नि ती सोमपाल हुन्थ्यो।
हजुर। भन्नु न।
यस्तो बलिङ गर्छन् नि धोती लाएर क्या कसैले बलिङ फास्ट गर्न सक्छ भने तिरै हुनु। ती हाम्रा गुरु जत्तिकै हो नि धार्मिकता नि अरू कोही देखिनँ हौ मैले।
कसरी?
त्यो आन्दोलनको दिन छैन दिपा, त्यो नि त्यो दिन बिहान क्या गुरुले भन्दै थिए कि पुलिसहरूले तिलक नलाई आएछन् भने ढुङ्गाको तिलक लगाइदिन खोजे अरे।
आ मारे।
सुरक्षा पन्तले त राजाको नातिलाई हिरो बन्नुपर्छ भनेर मिडियामा भन्दै हिँड्नुभएको छ, थाहा पाउनुभयो
ए तेरि त्यो सुरक्षा भन्ने पनि गनाउने मुख रहेछ यार।
कि सुन्नु भएको थियो र?
ए त्यो के भएको अहिले कलाकारहरू नि बोल्ने बेला अलिकति सेन्सर लाउनु पर्ने। राजाको नातिलाई नि फिल्म खेल्ने भन्ने, राजाको नातिले फिल्म खेल्यो भने तिमीहरू चाहिँ के गर्छौ? केराको पातमा भात बेच्छौ?
तपाईँको कार्यकर्ताहरूले भाटभटिनीमा स्याउ चोरे, केरा चोरे, सुन्तला चोरे,
ए त्यो राम्ररी भन्न हौ, कस्तो यो त? चोरे के भयो त?
अँ
तर नबुझेको कुरो चाहिँ फ्रिज चाहिँ किन चोरेको?
ए तेरि रेड लेभल चोरेकोले देखेन हौ। रेड लेभल चोरेको नि भन्न, रेड लेभल चोरेपछि पानीसँग खान्छ नि त मेरो कार्यकर्ताले, आइस चाहिएन।
तपाईँको घर झापा, झापाबाटै आन्दोलन चाहिँ किन सुरु नगर्नु भएको?
झापा, ए तेरि झापामा सबभन्दा ठुलो घर कसको छ हौ?
तपाईँको।
अनि सबभन्दा पहिले त ढुङ्गा हान्दा कसको लाग्छ? अनि नेताले कि आफैलाई घाटा हुने काम कसैले गर्छ? नेताले भनेको त अरूको सम्पत्ति कुम्ल्याउने पो त, आफ्नै घाटा लगाउने हो।
अनि तपाईँलाई त राजा भेट्न आउनु भएन त, यत्रो समय भयो,
ए त्यो आउँदै हुनुहुन्थ्यो कि टिचरहरूको आन्दोलनमा फस्नु भएछ क्या?
यत्रो समय लाग्छ त टिचरको आन्दोलनमा फस्दा।
ए त्यो टिचरहरू टिकटक बनाउनु थालेछ नि, राजा हेरेर बस्नु भएको छ।
अनि बालेनले त राजालाई 8 लाख रुपियाँ जरिवाना काट्नुभयो त,
ए तेरी मलाई नै काट्न नि सक्थे कि, तर मलाई यसो हेरेका यिनीहरूले नि ब्याङ्कको त तिरेको छैन, महानगरको के तिर्ला र भनेर काटेको नि हौ।
आगो आगो।
राजा फर्किआयो भने चाहिँ के हुन्छ?
यहाँ सुन है भाइ, राजा फर्की आयो भने शिरमा श्रीपेज लायो भने गणतन्त्र झर्ल्याम झुर्लुम, भ्रष्टाचारी कर्ल्याम कुर्लुम। राजा फर्की आयो भने शिरमा श्रीपेज लायो भने गणतन्त्र झर्ल्याम झुर्लुम। भाइ तैँले मात्रै सुनेको होला कि गीत, हाम्रो पनि भाइरल छ हौ यहाँ।
ल अब लास्ट क्वेसन, अब तपाईँको कदम कतातिर हुन्छ?
ए तिर अब कदम ढोकातिर हौ। यही पर्फर्मेन्स मात्रै गरेर बस्नु, अर्को तयारी गर्नु परेन। किन त एउटा कि एकछिन सिटी नभए एउटा कुरा कि कलाकारलाई भनिदिन्छु क्या म नि, कलाकारहरूले नि बिए सिए गर्दा एकदम विचार गर्नु है।
ल जाउँ जाउँ जाउँ।
किन हौ?
मेरो एउटा क्या दिपा, मेरो एउटा क्या भतिजो कि कलाकार थियो कि काँकरभिट्टाबाट कि काठमाडौँ जन्ती आएको, बिचमा सिन्धुलीमा क्या डिभोर्स भयो।
हजुर।
अहिले क्या एउटी नायिका नि प्रचार गर्दै हिँडेको रहेछ नि हौ डिभोर्सको। त्यतिको प्रचार नि फिल्मको गरेको भए विदेश जानु पर्दैन थियो कि के हो भाइहरू। फेरि धमला क्या सोद्धाहरू छन् कि तपाईँहरू बिच सम्बन्ध भयो कि भएन? नायिका भनिदिरहेछिन् क्या भएन अरे। के बोलेको यो त नि दिपाको गीत जस्तो भयो क्या, बिहे पनि भएको छैन, कुमारी नै होइनमा भने जस्तो। ल कलाकारजीहरूलाई शुभ, उनको स्वेटर होइन, राजाको उनको स्वेटर बनाउनु चल्छ त्यो है। ल अल the best है भाइ, ल अल the best.
मुर्गा दाई, ओ मुर्गा दाई, तपाईँको यो क्यारिकेचर नि दुर्गा प्रसाईले हेऱ्यो भने के भन्छन् होला भन्नु त?
के भयो? के भन्छ त्यो एउटा के झापाको तिरकै रहेछ कि पूर्वेली, त्यसलाई भेट्यो भने 3 इन्च सर्ने गरी भन्छन् होला नि। हिँड भाइ हिँड, आज यस्तै भयो, अर्को पटक हँसाउँला।
ठाउँमा पनि जानुपर्ने चलचित्र।
आइसक्यो आइसक्यो।
हर्कनम चाहिँ नि यहाँ रेडियो बन्द भइसक्यो, गाना बज्छ बज्छ गाना बज्छ। सिकारु वडा अध्यक्षज्यू, यसले केही खोजे जस्तो छ दिन त।
उ गरेपछि यसको मुखमा थुक्दैन। जनप्रतिनिधिले केही दिएन केही दिएन केही दिएन भन्छ, केही न केही दिउँ।
हर्कनम लड्कीहरू त अच्छा अच्छा छ त यार। यो लड्की अच्छा छ। ए लड्की, मसँग बम्बई जाने हो।
उ गरेपछि तेरो मुख सुख फुटाइदिउँ, कोही केटी देख्नै हुँदैन। लड्की मसँग बम्बई जाने हो। अघि मेरो घरमा पनि मेरो बुढीलाई त्यही भन्यो, उ गरेपछि लडाएर मारिदिन्छु, उ गरेपछि उ गरेपछि उ गरेपछि उ गरेपछि। त्यो भण्डारीको बच्चो कहाँ छ त्यो? त्यसलाई वडा वडा कार्यालय आइछ, त्यसलाई यस्तो धोबी हान्छु म, उ गर्छु।
ला
कता हो आँखा नि देख्दिनँ फेरि।
हर्कनम चाहिँ नि आज सोमबार नभए टोकिदिन्थेँ, सोमबार मासु खान्न। हो भण्डारी, वडामा उजुरी परिरहेको छ, जाउँ।
ला
म जानुपर्ने वडामा
वडा अध्यक्षज्यू म जानुपर्ने भन्दैछ, यसलाई सल्युट हानौँ।
हान्दै नि त हान्दै, पानी पेटमा हान्दै।
अनि बेर त भए पो भण्डारीले नेट हान्छ। भण्डारीको बाध्यता हाम्रो वडाले पानी ल्यायो भए पो खान्थ्यो। जाउँ।
जानै पर्ने हो। ए लौ न लौ न लौ हजुर, जान्छु क्या, म जान्छु।
ल हेर त।
उ गरेपछि यहाँ बस, यहाँ बस लठुवा।
हजुर
यही हो, यो सोको डाइरेक्टर यही हो, यही लठुवा हो।
हो हो,
उ गर्छु उ गर्छु उ गर्छु उ गर्छु। यो वडा चाहिँ हाम्रो चाहिँ खुला दिशामुक्त वडा भन्ने थाहा छैन?
थाहा छ।
थाहा छ भने मेरै वडामा स्टुडियो बनाएर यिनीहरू नौ नौजना कमेडियन ल्याएर दिशा गराउनुपर्छ। त्यो प्रिमियरको एपिसोडमा के गरे के गरे?
ला
जो आएको छ जो आएको छ जो आएको छ जो आएको छ, छाडा बोलाएछ छाडा बोलाएछ छाडा बोलाएछ छाडा बोलाएछ, उ गरेपछि उ गरेपछि उ गरेपछि। त्यो यसको अध्यक्ष को रे?
दिपा
त्यसलाई पकडले
हर्कनम,
मलाई नि म यहीँ ठिक छु, म यहीँ ठिक छु।
हर्कनम यो लड्की त बहुत अच्छा छ, म पक्ड्छु यसलाई। बम्बई जाने हो लड्की, बम्बई जाने हो लड्की,
पकडले। यहाँ तिमी,
कहाँ बम्बई जाने?
लड्की बम्बई जाने हो, लड्की बम्बई जाने हो, लड्की बम्बई जाने हो, लड्की
हर्दैलाई भनिदिन्छु अहिले। म हान्देऊ हान्देऊ।
यहाँ तिमी, यहाँ वडा अध्यक्ष भनेपछि आउँदिनु।
ओहो के आइला यो मलाई
यहाँ यहाँ बस, यहाँ बस। उ गरेपछि उ गरेपछि त्यहाँ गएर बस, उ गरेपछि
के गरायो? मेरो सिटमा किन बस्छ? मेरो सिटमा किन बस्छ?
उ गरेपछि त्यहाँ गएर बस, त्यहाँ गएर बस।
अहिले के
हर्कनम त्यहाँ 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 त्यहाँ।
सेना प्रयोग गर, सेना प्रयोग गर।
गरे विशालजी यो हत्तेरिका यो वडा अध्यक्ष बनाएर छोड्यो नि मलाई त।
उ गरेपछि
ल
हर्कनम चाहिँ डिस्टर्ब कि यहाँ बस्ने कि बम्बई जाने?
उ गरेपछि उ गरेपछि उ गरेपछि वडा सदस्य जित्ने हैसियत छैन अध्यक्ष। उ गरेपछि जतिखेर आगो आगो भनेपछि उ गरेपछि मान्छे स्टेजमा पक्रेर आगो आगो आगो।
मारे यार।
अस्ति एक दिन त म झुकेर आएर दमकल लिएर आएँ। उ गरेपछि वडामा समस्या पर्यो भने यत्तिकै गराउनुपर्छ आगो भनेर। राति 9 बजी उ गरेपछि राति 9 बजे चाहिँ मारो मारो भन्छन्।
हान्नेम हान्नेम
ऊ ऊ ऊ ऊ बिहे पनि नगरेको मान्छेले मारो मारो भन्दा आउने कि नआउने? उ गरेपछि
हर्कनम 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 वडा अध्यक्ष सही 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 भन्ने, सही सही भन्ने यो यही हो।
तिमीले सही भन्नु सक्छ? काहीँ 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 के अरे म्याम सिग्नेचर हानिदिनु भन्दा म औँठा छापो भन्ने मान्छेले सही सही भन्ने।
हर्कनम यो लड्की यस्तै छ भन्ने थाहा पाएर मैले यो ल्याइदिएको छु।
चुप चुप, के हो यो?
के
यो ग्रेनेड हो, त्यसको मुखमा हाल्ने।
हाल्दे।
मलाई?
यो म यो यो
छुने होइन है, नारीलाई छुने होइन। के हो? के हो?
ओइ ओइ ओइ,
के गरेको?
होइन यी त अलिक कडै छिरी क्या।
नारीलाई छुने होइन त्यहाँ। आफ्नो ठाउँमा बस्ने, त्यहाँ आफ्नो ठाउँमा बस्ने।
ए लड्कीहरू बहुत खूबसूरत खूबसूरत छ।
तँलाई चाहिँ ऊ गरेर चाहिँ यिनीहरू म सुताइदिन्छु अहिले। ऊ गरेर चाहिँ यस्तो सेक्युरिटी गार्ड यो ऊ गरेर चाहिँ, ऊ गरेर चाहिँ यो अध्यक्ष नै भएन क्या। ऊ गरेर चाहिँ के बोले, के बोले?
किन हौ? के भयो?
छाडा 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 जोक भन्छ नि केटाहरूले, सही हो सही। त्यस्तो छाडा सही लाग्ने भएदेखि बिहा गर्नु नि। ऊ गरेर चाहिँ जा गोपाल जा जा, अनुहार पनि हेर्नु मान्छे ऊ गरेर चाहिँ ऊ गरेर चाहिँ बाबु त्यो के को शारदालाई बोला,
म जाउँ? ल ल,
के हर्कनम के को शारदा भनेको?
त्यो सुमन कोरेला त्यसले के गरे 4 वर्ष पछाडि टिभीमा आउँदा पनि त्यही हिन्दीको चोर्नुपर्छ। ऊ गरेर चाहिँ इङ्ग्लिस सिक्नु पर्दैन, इङ्ग्लिसबाट चोर्नु नि हामीलाई थाहा हुँदैन थियो। उसलाई बोला
हर्कनम आजकलका केटाहरू इङ्ग्लिस सिक्न के अल्छी मानेर एक गिलास सट्ट पारेर आइहाल्छ।
बाबु, गालीको पोकोलाई बोला।
हर्कनम दीपकलाई हाजिर गरौँ।
ऊ गरेपछि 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 ऊ गरेपछि। मैले के भन्नु खोजेको थिएँ?
हर्कनम यस्तो छाडा नबोल्नु है बुढा।
उसलाई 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 बोला न, सजनलाई बोला, सजनलाई सजनलाई बोला, त्यो गालीको पोकोलाई बोला।
सजनलाई, सजनलाई
त्यो के भयो त्यो कमेडी पनि राम्रो गर्दैन, त्यो गीत पनि नराम्रो गाउँदो रहेछ। ऊ गरेपछि ऊ गरेपछि ऊ गरेपछि के अरे पोडकास्टमा गएर गीत गाइदिएछ, अनि त्यस्तो गीत गाएपछि आफ्नै समुदायले खेद्दैन।
मार।
त्यो सुमन कार्की, सन्ते, कैलाश कार्की, अनि ऊ गरेर चाहिँ उसलाई पनि बोला, त्यो केटाहरूलाई पनि बोला,
हर्कनम सबभन्दा पहिला कसलाई बोलाउँ वडा अध्यक्ष?
त्यो सन्तेलाई बोला, सन्तेलाई बोला। ऊ गरेपछि यहाँ आइज, यता फर्की। ऊ गरेपछि ऊ गरेपछि जतिखेर एउटै क्यारेक्टर गरेर तैँले चाहिँ ऊ गरेपछि गुड मर्निङ कक्षा।
अब कसलाई बोलाउँ?
सुमन कार्कीले बोला त्यसलाई,
हर्कनम जुरुक्क उठ्छ। त बुढाकै मात्र गरेर हुन्छ, बुढाकै मात्र गरेर हुन्छ। यो प्रवचन दिने ठाउँ हो। तिम्रो कमेडी सुन्नेमा तिन पिण्ड खाइसके हुन्छ हुन्छ।
छोड्दै बाबु क्यारेक्टरमा फर्की बाबु, मान्छे नि हाँसेछ नि नरिसा। ए बाबु फर्केन होइन, हाम्रो क्यारिकेचर गर्ने मान्छे होइन,
हर्कनम हो त तपाईँको त ठिक ठिकै मिलाउँछन्, मेरो त दुरुस्तै बनाउँछन् फेरि।
लिजेन्ड हरिवंश आचार्यज्यू होइन।
हो
हेत्तेरिका ऊ गरेपछि ऊ गरेपछि
कस्तो अर्काको क्यारेक्टर गर्न लाज पनि नला होला।
त्यस्तो नभन्नु, कलाकारको त्यो गरी खाने बाटो हो क्या। उहाँले नगर्दै भए अहिले हामीले गरेर खान पाइन्छ त। ऊ गरेपछि ऊ गरेपछि एकचोटि भेटेर है, एकचोटि ताली बजाउनु त।
हर्कनम जाउँ एकचोटि भेटेर आउँ।
ऊ गरेपछि ऊ गरेपछि ऊ गरेपछि लिजेन्ड भने लिजेन्ड हुन्।
हिँडेको हेर्न।
हर्कनम कता लेजेन्ड उता हुनुहुन्छ?
अनि मैले कसलाई ढोग्न आँटेँ?
माइन्ड नगर्नु है, यो अघिको ढोगेको।
यता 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 यता, यहाँ छ खुट्टा।
हर्कनम यता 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 लेजेन्ड यता हुनुहुन्छ।
यो कुन चाहिँ गधा हो फेरि? ऊ गरेपछि ऊ गरेपछि ऊ गरेपछि खोइ खोइ लिजेन्डले ढोगौँ एकचोटि।
हर्कनम हर्कनम हर्कनम
ऊ गरेपछि ऊ गरेपछि
हर्कनम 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 हर्कनम
बाबु हो हुँदो रहेछ, हुँदो रहेछ। म त तपाईँको क्यारेक्टर गर्न थालेपछि म 7 दिनमा मान्छे देखाएको छैन।
हर्कनम यता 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 हर्कनम यता यता
होइन, कस्तो हरिवंश आचार्यज्यू पनि पूजा चन्द जस्तो देखेको।
हर्कनम यता यता यता
ए यता यता होइसिन्छ।
आँखा खोलिदिन्छु।
ए हो त रहेछ त। ऊ गरेपछि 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 लेख्ने बेलामा प्र्याक्टिस गर्नुपर्छ भनेको नि बिर्सेपछि यही गरेर।
हर्कनम भयो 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 भयो।
मार्यो मार्यो
ऊ गरेपछि ऊ गरेपछि ऊ गरेपछि ऊ गरेपछि ऊ गरेपछि।
मार्यो।
बाबु गोपाल के हो तेरो नाम? ऊ गरेपछि
हर्कनम वडा अध्यक्षज्यू, हर्कनम उहाँ चाहिँ मेरो फेरि जे जस्तो भए पनि बिग फ्यान हो है म उहाँको लेजेन्ड।
के हो बाबु? तैँले कसको आवाज बोलेको बाबु यो?
हर्कनम जसको आउँछ त्यसकै बोलिरहेको छु।
ऊ गरेपछि ऊ गरेपछि ठिक छ ठिक छ।
हर्कनम मैले विदेशबाट उहाँलाई एउटा उपहार ल्याइदिएको छु।
के ल्याइस् बाबु? देखाइदिए जे
हर्कनम कट्टु।
ऊ गरेपछि ऊ गरेपछि तेरो कानको जालीबाट फुट्ने गरी रगत निकाल्ने गरी हानु। ऊ गरेपछि त्यत्रो लिजेन्ड मान्छेले एउटा कट्टु किन्न सक्नुहुन्न होला त।
हर्कनम कट्टु किन्न सके भए त्यो भुटान फिल्ममा किन नाङ्गा त?
ऊ गरेपछि यो फिल्मको डिरेक्टर को हो?
हर्कनम विनोद पौडेलजी।
विनोदजी।
विनोद भनेको ऊ के अरे त्यो बुलु बुलु फिल्म बनाउने, बुलु बुलु बनाउने होइन। मैले उ गरेर चाहिँ त्यो फिल्म एकदम फेस्टिभलहरू पनि गयो भनेर भनेर चाहिँ उ गरेर भनेको थिएँ है। मैले चाहिँ त्यो फिल्म हेर्छु भनेको नेपाल सरकारले साइटै बन्द गरिदिइहाल्यो। उ गरेर चाहिँ विनोद पौडेलको धेरै समस्या देखिरहेको छु मैले। उ गरेर चाहिँ विनोद पौडेलले डाइलग राइटिङमा पनि अलिकति राम्रा केटाहरू राख्नुपर्छ है।
किन?
त्यो के गरेको थियो बुलबुलमा? चोपेन्द्रले के चोपेन्द्रले के सोधेको चिया खायो चिया खायो चोपेन्द्र, चिया कस्तो थियो अरे भन्दाखेरि चिया कस्तो थियो अरे भन्नु त विनोद
सुन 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 सुन,
चिया कस्तो थियो भन्नुहोस्, आज चिया कस्तो थियो भन्नु त, उ गरेर चिया कस्तो थियो भन्नु त, आफूलाई भन्न लाज हुने भए किन त्यहाँ डाइलग हाल्न लाग्यो?
हर्कनम भन्, चिया कस्तो थियो?
उ गरेर मैनाली हाम्रो के अरे साँगुरोको मैनाली चाहिँ नि जङ्गैमा नि हेरेको छु मैले। उ गरेर चाहिँ त्यो पत्रिकाले त्यसरी पुस्ने हो। उ गरेर चाहिँ त्यही दिन मेरो फेरि पत्रिकामा चाहिँ उ गरेर चाहिँ मेरो समाचार आएर त्यो पत्रिका म कहाँबाट खोज्ने? उ गरेर चाहिँ यसपालि के गरे हाम्रो लिजेन्डलाई यस्तो लगेर अमेरिका अमेरिका लगेर नङ्ग्याउने? पौडेलजी त्यस्तो नङ्ग्याउने नै मान्छे भएको हाम्रो छ नि त कति मान्छेहरू नङ्गेका। उ गरेर नेता लगेर नङ्ग्याए हुँदैन, अमेरिका लगेर हाम्रो लिजेन्ड लङ्ग्याउने। उ गरेर म त फेरि रिसाएपछि यसै पनि आँखा देख्दिनँ फेरि। आज के भएको मेरो आँखामा दिपा पनि राम्ररी देखिरहेको छु त।
हर्कनम
उ गरेर अनि भर्खेन आज त मैले ऊ के अरे हाम्रो बर्पीबलमा तर्साउने मान्छे पनि देखिरहेको छु त।
हर्कनम
पूजा चन्द होइन,
हर्कनम हो जस्तो लाग्छ मलाई पनि थाहा भएन।
कस्तो थाहा भएन पूजा चन्द हो त नि। ऊ गरेर चाहिँ ऊ गरेर चाहिँ कस्तो ऊ गरेर भन्नु, यो फेरि ऊ गरेर ऊ गरेर भन्ने पनि जहाँ जहाँ पाती भन्न नमिल्ने कि ऊ गरेर चाहिँ फेरि कस्तो यिनले बुझिन्।
हर्कनम हो त रहेछ त ऊ। हर्कनम यता अगाडि बढौँ।
अगाडि त्यता बढ्नु हुँदैन, उहाँको त बिहे भइसकेको छ, कता अगाडि बढ्छ। ऊ गरेर चाहिँ पूजा चन्दज्यूको मलाई एकदमै मन परेको गीत चाहिँ एउटा छ क्या। ऊ गरेर चाहिँ त्यो के अरे यो पानी कस्तो बेमानी अङ्ग अङ्ग छुन्छ छुन्छ लाजै नमानी भनेर, त्यो पानी कहाँ छ? ऊ गरेर चाहिँ यो कसरी सक्नुभयो कि आँखा यसो गरिरहनु त? ऊ गरेर चाहिँ मेरो त आँखाका गेडी दुखेर टन टन भइसक्यो त्यो गरेर चाहिँ।
आया।
यो टेप लाउनुपर्छ यहाँ, मैले चाहिँ टेप लगाएको छैन अहिले।
अहिले चेक गरौँ त ऊ गरेर चाहिँ मेरो आवाज कतिको तपाईँको त्यो टोनसँग मिल्छ कि मिल्दैन, बिर्सिनु भयो कि?
अलिअलि मिल्छ जस्तो लाग्छ मलाई,
ओहो।
धेरै धेरै नै मिल्छ।
अझै ट्राई गर्नुहोस् त। ऊ गरेर चाहिँ भुटान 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 फिल्ममा तपाईँले किन नङ्गायो भन्नुहोस् त यिनीहरूले।
अझ मैले चाहिँ त्यो अमेरिका लगेर चाहिँ उ गरेर ए मान्छे हो नङ्गाइदियो,
ऊ गरेर
अलिअलि अलिअलि पैसा दियो नङ्गाइदियो मैले।
हामीलाई पनि नङ्गाइदियो भने साह्रै काम छैन। ऊ गरेर चाहिँ ऊ गरेर चाहिँ हरिवंश आचार्यज्यू जस्तो मान्छेसँग नाङ्गिन पाएदेखि त म त ऊ गरेर चाहिँ अमेरिका नै यी नाङ्गिदिन्थेँ। ऊ गरेर ऊ गरेर चाहिँ ऊ गरेर चाहिँ
हर्कनम मेरो चाहिँ आउँछ हजुरलाई।
अरे अलिक क्यान अलिअलि आउँछ जस्तो छ।
ऊ गरेर चाहिँ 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 बाबु म्युजिक दिए त।
आयामा।
ऊ गरेर चाहिँ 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 ल यो त ऊ गरेर चाहिँ ऊ गरेर चाहिँ टाइटल सँगै भइगयो त है।
हर्कनम हाम्रो
ऊ गरेर चाहिँ अब के अरे भुटान भन्ने फिल्म आउँदैछ होइन त, त्यो फिल्मलाई धेरै धेरै शुभकामना।
हर्कनम मलाई त्यो हरिबहादुरको गर्नुहुन्थ्यो नि हजुरले, एकचोटि सुन्नु मन लाग्थ्यो।
के
हर्कनम
लिजेन्ड यहाँ आएर मान्छे चिने है, हरिवंश आचार्यज्यूसँग टाउको टाउको जुधाउन सक्ने मान्छे हो फेरि म। ऊ गरेर तिमीहरू आज त मेरो त्यो ऊ गरेर यहाँबाट पिनासको पनि सबै चोक्टा गइसक्यो। ऊ गरेर चाहिँ भित्र मुटु पनि फुलेर दम फुलेर स्वाक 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 भइसक्यो। ऊ गरेर चाहिँ आइन्दा म हरिवंश आचार्यज्यूको क्यारेक्टर गरेछु भने त मेरो मुखमा पैसै पैसा होस्
हर्कनम
बाबु।
हर्कनम बिग फ्यान है, बिग फ्यान है।
आइन्दा डाइलग चाहिँ राम्रो लेख्ने है, पत्रिका युज नगर्ने।
हर्कनम बम्बई जाने हो। हर्कनम हर्कनम बम्बई जाने हो, मलाई सम्पर्क गर्नु है। हर्कनम ए लड्कीहरू खुबसुरत।
यो त कहाँ कहाँ के व्यापार गर्नुपर्छ थाहा छैन गधाको बच्चा। उतै उतै अब हाँस्दैनन् जति बोले नि हिँड।